ल है, हाम्रो यो क्वेसन छ। अघि हामीले क्वेसन नम्बर 2 गऱ्यौँ, अब यो 3 नम्बरमा फर्मुला लेख्ने गरिहाल्नुहुन्छ। यो 4 नम्बरको क्वेसन भयो है। ल यसको लागि सबैभन्दा पहिले एलएचएस लेखौँ। एलएचएसमा के छ भने 2/3 factorial plus 4/5 factorial plus 6/7 factorial plus dash हो। अब हामीलाई यो गर्नको लागि सबैभन्दा पहिले चाहिँ हामीलाई एन्सरले के मागिरहेछ, एन्सर त पत्ता लगाउनु पऱ्यो क्या, हो कि होइन? एन्सर पत्ता लगाउँदाखेरि अब हेर्ने के गर्ने, एक्सपोनेन्सियलको पावरमा -1 भनेको छ हो। एक्सपोनेन्सियलको पावरमा -1 भनेको के हो थाहा छ? जस्तै एक्सपोनेन्सियलको पावरमा एक्स भनेको के हो, 1 plus x by 1 factorial plus x square by 2 factorial, त्यसै नै x cube by 3 factorial हो नि, तपाईँलाई थाहा छ नि हो। त्यसरी नै एक्सपोनेन्सियलको पावरमा -1 भन्नुको मतलब यो एक्सको ठाउँमा -1 राख्ने हो। यहाँ एक्सको ठाउँमा -1 राख्दा के हुन्छ, यो एक्सको ठाउँमा -1 राख्यो भने यहाँ माइनस आउँछ, तर यहाँ एक्सको ठाउँमा -1 राख्यो भने के हुन्छ, -1को स्क्वायर त फेरि यहाँ प्लस आउँछ हो। त्यसरी नै यहाँ एक्सको ठाउँमा -1 राख्यो भने के हुन्छ, -1को क्युब भनेको त अगाडि के आउँछ, फेरि माइनस आउँछ। जति पनि पावरमा अड छ नम्बरको पावर छ त्यसले के गरिदिन्छ, अगाडि माइनस ल्याइन्छ, जति पनि इभन नम्बरको पावर छ त्यसले के ल्याइन्छ, अगाडि प्लस ल्याइन्छ। त्यसो भए यहाँ राखौँ 1, अब यहाँ के हुन्छ, एक्सको ठाउँमा -1 राख्यो भने के हुन्छ, यहाँ माइनस हुन्छ हो, 1/1 फ्याक्टोरियल। तर यहाँ फेरि के हुन्छ, एक्सको ठाउँमा -1 राख्यो भने यहाँ प्लस हुन्छ, 1/2 फ्याक्टोरियल, यहाँ फेरि माइनस हुन्छ, 1/3 फ्याक्टोरियल हो। हाम्रो एन्सरले खोजेको चाहिँ के रहेछ, यो खोजिरहेछ क्या एन्सरले अघिदेखि हामीलाई यो एन्सर निकाल्नु भनेको रहेछ हो। यसले यसको लागि के गर्ने भन्दाखेरि धेरै तरिका छन् यो गर्ने, तर यसलाई गर्ने अर्को एउटा तरिका, सिम्पल तरिका के गरौँ भने यसलाई यहाँ 2 दिएको छ भने प्राय प्राय क्वेसनहरूमा यस्तोमा 2 दिएको छ भने हामीले आफै दिमाग लाउनुपर्छ। यहाँ यदि यहाँ माथि 2 र मुनि 3 दिएको छ भने यहाँ 3 - 1 गर्दा हुन्छ कि भनेर दिमाग लाउने। त्यसै नै 4 दिएको छ, यहाँ मुनि 5 दिएको छ, मतलब यहाँ 5 - 1 गर्दा पो हुन्छ कि, यहाँ 6 छ यहाँ 7 छ, त्यसो भए 7 - 1 गर्दा पो हुन्छ कि, 7 - 1 भनेको त 6 हो नि त, बाई मुनि 7 फ्याक्टोरियल हो। अब हेर्ने यो 3ले यो 3लाई डिभाइड गर्दा 3/3 फ्याक्टोरियल माइनस फेरि 1ले 3 फ्याक्टोरियल, यो 5ले 5लाई 5/5 फ्याक्टोरियल माइनस 1ले 5 फ्याक्टोरियल, 7ले 7 फ्याक्टोरियल माइनस 1ले 7 फ्याक्टोरियल प्लस डस हो, यति भयो। अब 3ले 3 फ्याक्टोरियल, 3/3 फ्याक्टोरियल भनेको के हो थाहा छ? 3/3 फ्याक्टोरियल भनेको यो 3/3 फ्याक्टोरियल भनेको के हो, 3 × 2 फ्याक्टोरियल हो नि त। अनि यहाँ यस्तो हो 3 × 2 फ्याक्टोरियल हो, यो 3 र यो 3 काटिन्थ्यो अनि डाइरेक्ट 1/2 लेख्दा भइहाल्थ्यो, त्यही पनि तपाईँहरूलाई बुझ्नको लागि मैले त्यो गरेँ। ल माइनस यो 1/3 फ्याक्टोरियल भनेको त 1/3 फ्याक्टोरियलै हो। त्यसै नै 5/5 फ्याक्टोरियल भनेको के हो, 5 बाई यो 5 फ्याक्टोरियल भनेको 5 इन्टु के हो, 4 फ्याक्टोरियल हो। त्यसै नै minus 1/5 factorial plus 7/7 factorial भनेको पनि के हो, त्यसै नै 7 into 6 factorial minus 1/7 factorial plus dash हो। अब हेर्नु त यो काटिँदा के भयो, यो 3 र यो 3 काटियो, त्यसो भए के भयो यहाँ 1/2 factorial minus 1/3 factorial plus के भयो यहाँ 1/4 factorial minus 1/5 factorial plus 1/6 factorial minus 1 by के 7 फ्याक्टोरियल हो। ल अब हेर्ने त यदि हामीले अब यो यहाँबाट यो ठ्याक्कै यो माथिको यो निकाल्नलाई के गर्नुपर्छ होला, यहाँ हेर्ने ल, जस्तै 1/2 फ्याक्टोरियल अगाडि के छ 1/2 फ्याक्टोरियल आइसकेको छ, minus 1/3 factorial minus 1/3 factorial. त्यसै नै यसलाई गर्दै जाँदाखेरि के हुन्थ्यो थाहा छ, यहाँ प्लस 1/4 फ्याक्टोरियल पनि आउँथ्यो, माइनस 1/5 फ्याक्टोरियल यसरी आउँदै जान्थ्यो नि त। हामीले त धेरै लेखेनौँ, यहाँ त धेरै आयो, केही फरक पर्यो, एउटै हो कुरा त हो। ल यो यहाँदेखि उताको हाम्रो सबै कुरा आइसकेको छ हो, यहाँदेखि अगाडिको यो 1 minus 1/1 factorial चाहिँ आएको छैन। यो भन्नुको मतलब के हो भने यहाँ एउटा 1 छ, यहाँ अर्को पनि 1 छ, एउटा पोजिटिभ 1 छ, यहाँ माइनस 1 छ, 1/1 फ्याक्टोरियल भनेको त 1 हो, त्यो मतलब 1 माइनस 1 गर्न खोजिरहेको छ यसले हो। त्यसै नै हामीले एउटा प्लस 1 र एउटा माइनस 1 यहाँ थपिदिउँ, थप्दा केही बिग्रिन्छ? हाम्रो म्याथमेटिकल रुलले केही यसलाई केही हानि गर्छ? म्याथमेटिकल रुल चाहिँ बिगार्नु भएन, यहाँ एक्कासी अचानक ल्याएर राख्नु भएन।
कहाँबाट यहाँ वान मात्रै ल्याएर राख्न पाइएन क्या, कि त वान ल्याउनको लागि हामीले एउटा वान माइनस गरिदिउँ। म्याथमेटिकल रुल त बिगारेनौँ नि त, हामीले बिगाऱ्यौँ त, केही कुरालाई जस्ताको जस्तै त पार्यौँ नि, वानमा वान घटायो भने त के हुन्छ, माथिको जस्तो छ यो जस्ताको जस्तै हुन्छ। त्यही भएर हामीले यहाँ एउटा वान, एउटा वान थप्यौँ, एउटा वान घटाइदिउँ, माइनस कि plus, plus one by two factorial minus one by three factorial plus one by four factorial minus one by five factorial plus one by six factorial minus one by seven factorial हो। यो वान भनेको के हो, वान बाई वान फ्याक्टोरियल लेख्न पाइन्छ वानलाई, पाइहाल्छ, किन वान फ्याक्टोरियल भनेको त वानै हो, अनि one by one divide by one भनेको वानै हो, हो। त्यसो भएर त हाम्रो एन्सर के हो, one minus one by one factorial plus one by two factorial minus one by three factorial plus one by four factorial, यो सबै भनेको के रहेछ, एक्सपोनेन्सियलको पावरमा माइनस वान रहेछ हो। त्यसो भए यो सबै भनेको के रहेछ, एक्सपोनेन्सियलको पावरमा माइनस वान रहेछ, जुन हाम्रो के भयो एन्सर प्रुभ भयो। भयो कि भएन? त्यही निकाल्नु भएको थियो हामीले, यो सल्भबाट, योबाट सल्भ गरेर के निकालिदिउँ, ठ्याक्कै त्यही निकालिदिउँ। हामीले केही म्याथमेटिकल रुल हानि गरेको छैनौँ नि यहाँ, जस्तै टूलाई गर्दाखेरि three minus one mathematical rule हानि गऱ्यौँ यहाँ, अनि थ्री बाई थ्री फ्याक्टोरियल त गर्न पाइन्छ नि यो सबै। हामीले यहाँ केही म्याथमेटिकल रुललाई हानि गरेको छैनौँ। ल अर्को क्वेसन है त,